हेलो साथीहरू, नमस्ते। आज मिति 2082 साल पुस महिनाको 20 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्ज दुई दिनको सप्ताहको कारोबार स्थगनपछि चाहिँ पुनः कारोबार सुचारू हुने हुँदा आज चाहिँ मैले नेप्सेको विकली चार्ट एनालाइसिस मेरो अध्ययनले के बताउँछ प्रस्तुत गर्न गइरहेको छु। मैले यस अगाडिको विकली चार्ट एसएमसी कन्सेप्ट अनुसार यो सेप्टेम्बर 21 को ग्रिन क्यान्डलको हाई लिएपछि चाहिँ इन्ड्युसमेन्ट लिएर बजार तलतिर झर्ने क्रममा चाहिँ रहेको र यो झराइले यो इन्ड्युसमेन्ट साँच्चै हो भनेदेखि र डाउन साइडको यो ब्रेकअप स्ट्रक्चरसम्मको यात्रा गर्ने जुन चाहिँ 2678 अथवा यो अक्टोबर 26 को क्यान्डलको लो एकपल्ट टेस्ट गर्न जाने सम्भाव्यतालाई मैले यो इन्भेस्टमेन्ट मानेर धेरै पटक कुरा गरेको थिएँ। त्यसमा चाहिँ अहिले अलिकति मार्केटले चाहिँ त्यो अनुरूपको व्यवहार नगरेको हो कि चाहिँ मलाई अनुभव किन भएको छ भने यो जुन इन्भेस्टमेन्ट लिएपछि त्यो इन्भेस्टमेन्ट लिनको लागि बनेको यो सानो ग्रिन क्यान्डलको डिमान्ड क्यान्डल भनेर भनिन्छ हामीले। त्यो डिमान्ड क्यान्डललाई ट्याप गरेपछि चाहिँ र त्यो डिमान्ड क्यान्डलको नजिक आएपछि एउटा स्पाइनिङ रिभर्सल टाइपको क्यान्डल चाहिँ 14 डिसेम्बरमै फर्म भएको र त्यसपछि बनेको रेड क्यान्डलमा पनि जुन यो सानो डिमान्ड क्यान्डल छ त्यसलाई ट्याप गरेपछि चाहिँ पुनः फेरि त्यो रेड क्यान्डललाई इन्गल्फ गर्ने गरी चाहिँ बजारले रियाक्सन गरेर यो रेड क्यान्डललाई इन्गल्फ गरिकन क्लोज दिएपछि मलाई बजारमा यो 2480 को तल आउने गरी चाहिँ बजारले त्यो बाटो नसमाएको चाहिँ मलाई निष्कर्षमा पुर्याएको छ। किनभने यो डिमान्ड जोनको क्यान्डलमा नै हाम्रो बजारले डिमान्ड रहेको र स्मार्ट मनीले बाइङ दिएको चाहिँ अनुभव हुने गरी बजारमा रियाक्सनहरू देखेका छन्। यो रेड क्यान्डललाई दुईवटा ग्रिन क्यान्डलले यो इन बिट्विन गरेर बजार बढेको छ र यस्ता क्यान्डलहरूभन्दा बढ्दा प्राय बजारहरू चाहिँ केही माथि नै गएको अनुभवहरू देखिन्छन्। हामीले यसको अध्ययन यहाँनिर पनि हेर्न सक्छौँ। हाम्रो यहाँ रेड क्यान्डललाई गरेपछि केही माथि नै गएको छ र यो हाई पनि ब्रेक गरेको छ। त्यस कारणले मलाई चाहिँ यो बजारले कम्तीमा पनि अबको यो हप्ताको कारोबार पछि कम्तीमा पनि यो 2694 र ब्रेक गऱ्यो भने चाहिँ मार्केटमा फेरि नयाँ लोवर हाई र हायर हाईको सिरिज पनि बन्ने हुँदा त्यसले बुलिस विकली चार्टमा पनि बुलिसको सङ्केत गर्छ र यसले कम्तीमा पनि यो हाई चाहिँ ब्रेक गरेको खण्डमा यो इन्ड्युसमेन्ट नभएको र लोवर हाईमा के अरे यो लोवर हाईलाई चाहिँ यहाँको यो लोवर हाई यो 2495 माथि बन्द हुने बित्तिकै हायर हायरको सिरिज बनाउँदै माथितिर जाने हुँदा नेप्से चाहिँ बुलिस लयमा गएर कम्तीमा पनि 2800 भन्दा माथि अथवा यो ग्रिन क्यान्डलको हाई अथवा यो ग्रिन क्यान्डलको लोसम्म चाहिँ मार्केटले यात्रा गर्न सक्ने सम्भाव्यतालाई चाहिँ देखाएको जस्तो चाहिँ मलाई लागेको छ। चार्टहरूको अध्ययन गर्दाखेरि त्यो भनेको चाहिँ 2730देखि 2820सम्म चाहिँ मार्केट अथवा 2830सम्मको यात्रा चाहिँ मार्केटले गर्ने सम्भाव्यता चाहिँ यो विकली चार्ट एनालाइसिस गर्दाखेरि देखिएको चाहिँ मैले अनुभव गरेको छु। हजुरहरूले यो भिडियोको आधारमा ट्रेड नगर्नुहोला। यो चाहिँ भिडियो मैले आफ्नो अध्ययनको क्रममा निकालेको निष्कर्ष र अध्ययन सामग्रीको रूपमै यो इन्टरनेटमा प्रस्तुत गरेको हुँ। यहाँहरूले पनि त्यही अनुरूपको व्यवहार गरेर यो भिडियोलाई अध्ययन सामग्रीको रूपमा युज गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।